हेलो एभ्रिवान, तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ होला। र मलाई कमेन्टमा बताउनु होला तपाईँ सन्चै हुनुहुन्छ कि आरामै हुनुहुन्छ। यदि तपाईलाई टेन्सन भइरहेको छ भने मलाई कमेन्टमा भन्नु होला है। र म आज यस्तो ठाउँमा आइरहेको छु जो तपाईलाई टेन्सन भएको कुरालाई, धेरै नेगेटिभ फिललाई पोजिटिभमा लैजान धेरै मद्दत गर्नेछ। र म सधैँ नै यस्तै गर्छु। म जहिले मलाई टेन्सन हुन्छ अथवा घरको बोलायो भने त्यस्तो टेन्सन हुन्छ भने म यदि गाइती आयो भने होइन, म त्यस्तो आराम चिजको ठाउँमा जान्छु होइन, त्यो ठाउँमा तपाईँहरूले म देखाउने छु म कुन ठाउँमा जान्छु भनेर। र म अहिले गाई ल्याउन आइरहेको छु। अहिले गाईमा कोही पनि आएका छैनन् होइन, तर म मात्रै आइरहेको छु अहिले एक्लै। र म सधैँ नै एक्लै हुन्छु, मेरो सपोर्ट गर्ने कोही पनि छैन। र म मेरो घरमा पनि धेरै गाली गर्नुहुन्छ होइन, भिडियो त बना भन्नुहुन्छ, तर मलाई नेटको लागि मलाई चाहिँ धेरै ऊ हुँदैन। त्यसैले मैले कहिलेकाहीँ भिडियो हाल्न पाउँदैन, कहिलेकाहीँ भिडियो मैले धेरै पनि हाल्न पाउँछु, किनकि मेरो बुबा मलाई नेटको लागि मलाई तलि यहाँदेखि तलि 10 किलोमिटर तलि त्रिवेणी बजारमा जानुपर्ने हुन्छ गाउँबाट। त्यसैले मलाई धेरै आवश्यक परेको हुन्छ। त्यसैले म भिडियो कहिले बनाउनु हाल्नको लागि चाहिँ म अपलोड गर्नको लागि चाहिँ भागेर भए पनि जान्छु, तर मेरो बुवा लास्टै नै गाली गर्नुहुन्छ। तर यस्तो यो हाम्रो जब आफ्नो आमा बुबाले होइन, जब आफ्नो बुबाले भिडियो बनाउन दिनुहुन्न तबसम्म तपाईँले कहिले पनि सफल हुनुहुन्न। अहिले कुनै पनि सबै ठाउँमा अहिले भिडियो बनाएर हामी जस्ता लाखौँ मान्छेहरूले युट्युबबाट पैसा कमाइरहेका छन्, फेसबुक, इन्स्टाग्राम सबबाट पैसा कमाइरहेका छन्। र मैले पनि त्यही सोचेर तपाईँको आज जीवनमा के हुनसक्छ त्यसको मैले भन्ने कुरा म आज भन्ने छु। म आज घुम्न आइरहेको छु। म अहिले त्यहाँ जान्न किनकि यो नै ढुङ्गो हो, तर यो मैले तपाईँलाई अस्ति देखाएको छु। यदि तपाईँले देख्नुभएको छैन भने त्यसको भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा लगाइदिनेछु। डिस्क्रिप्सनमा क्लिक गरेर त्यो भिडियोलाई हेर्नुहोस्। र यो म ढुङ्गामा गइरहेको छु। यहाँ पुरानो इतिहासको यो हाम्रो ऊ हो, देख्न सक्नुहुन्छ। यहाँ यो ढुङ्गो छ त, यो ढुङ्गो अहिले यहाँबाट हेर्दाखेरि चाहिँ सानो मानिया हो, तर त्यहीँ गएर घुम्नुपर्छ भने लास्टै मजा लाग्दोको हुन्छ के। त्यसैले देख्न सक्नुहुन्छ त। र मेरो स्कुल देख्न सक्नुहुन्छ यहाँ, अलिक क्यामेरामा त्यति देखिरहेको छैन, देख्न सक्नुहुन्छ। यो हो हाम्रो स्कुल र यो हाम्रो कुडारी बजार। र म अहिले यता गाई लाउन आएको छु। यो हाम्रो बुन अनि यो हाम्रो देख्न सक्नुहुन्छ यो डिलोपट्टिको। र मलाई आज यस्तो फिल भइरहेको छ कि जिन्दगीमा कहिले हार पनि मान्नु हुँदैन र कहिले हार मान्ने मान्छेलाई कहिले पनि सफल पनि भइँदैन। त्यसैले म आज यो भिडियोलाई सुरु गर्न गइरहेको छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मसँग जोडिन पनि नबिर्सिनु होला। र म आज तपाईँहरूलाई यस्तो ठाउँ घुमाउन लैजानेछु, यो मनको सबै कुराहरूलाई शान्ति गरेर तपाईँले भिडियो बनाउनतिर तपाईँलाई मद्दत गर्छ। र यो भिडियोलाई अन्तिम समय दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मैले फेरि पनि भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कमेन्ट गर्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। राम्रो गर्नुहोस् र मसँग सब्सक्राइब गरेर परिवारसँग जोडिन पनि नबिर्सिनुहोस्। र म तपाईँहरूलाई भन्नेछु, र पहिला त हामीले जस्तै जिन्दगीमा होइन के गरौँ भन्ने जस्तो लाग्छ कि हामीले कहिले कुनै मान्छेले होइन, जस्तै म कुनै मान्छेले, म अहिले बाटोमा हिँड्दैछु, सरी एकछिनको लागि, र म बाटोमा हिँड्दै पनि कुरा गर्छु। र हामीले जिन्दगीमा होइन कोहीले यदि गाली अथवा केही तैँले केही गर्नैपर्छ, तैँले केही गर्नैपर्छ, यदि तपाईँले गर्नु हिम्मत लागेन भने पनि होइन तपाईँले, तर हिम्मत गरेर तपाईँले त्यो हिम्मतलाई हार्नु हुँदैन के। यदि तपाईँले अहिलेको सम्ममा तपाईँले हार्नुभयो भने होइन, यदि तपाईँले केही पढाइ नै छोडिदिनु भयो, तपाईँले पढाइ छोडिदिएर पनि तपाईँले युट्युब गर्नुभयो भने तपाईँको त्यहाँबाट तपाईँले पैसा पनि मिल्न सक्छ। त्यसैले यो हाम्रो पढाइको साथसाथ पनि तपाईँहरूले भिडियो बनाउन र सोसल मिडियाबाट इन्कम गर्न, नाम कमाउन तपाईँ सक्नुहुन्छ। किनकि यो हाम्रो एउटा यो सोसल मिडियाको एउटा प्लेटफर्म हो, यो जहाँबाट हामीले बोल्न सक्छौँ, च्याट गर्न सक्छौँ। जस्तै हामीहरूको Facebook chat, Messenger chat, WhatsApp chat, त्यस्तो कुरै यो सोसल मिडियाको प्लेटफर्मले हामीलाई धेरै जानकारी दिन्छ कि, जस्तै फेसबुक। अनि त्यस्तो कारण त्यस्तो हुँदाहुँदै हामीले पनि अझै त्यो प्लेटफर्मलाई हाम्रो सोसल मिडियाको हामीले युज गरेनौँ भने त्यसको हामीलाई घाटा हुन्छ। त्यसैले हामीले युज गऱ्यौँ भने हामीहरूको नाम कमाउन सकिन्छ। नाम कमायो भने हाम्रो भोलि बुढा साथीहरूले सबैले वाह वाह भन्छन्।
त्यसैले तपाईँले आजबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्। तपाईँले जेमा आफूलाई कन्टेन्ट छ न, तपाईँले जेमा आफ्नो कन्टेन्ट छ, जसमा तपाईँहरूलाई रुचि छ, जसमा तपाईँहरूलाई धेरै ज्ञान छ, त्यो कुरालाई तपाईँले सिकाइदिनुहोस् के। त्यो कुरा सिकाएर तपाईँले युट्युबमा पनि हाल्न सक्नुहुन्छ, फेसबुकमा पनि हाल्न सक्नुहुन्छ। र त्यस्तो कुरा तपाईँले सिकाउनु भयो भने तपाईँको अलिकता बोल्ने आदत पनि पर्छ र तपाईँले बोल्नु पनि धेरै कोसिस हुन्छ। र तपाईँले यसो यसो बोल्दै जानुभयो भने तपाईँको दिमागलाई अलिक कन्फिडेन्स अलि राम्रो हुने गर्दछ। त्यसैले बहुत सारै यस्तै हुन्छन् जस्तै हुन्छन् कि जस्तै हामी जस्तै गाउँतिर भिडियो बनायो भने होइन, भिडियो बनायो भने ए यो त क्या हो, यो पागल हो यो, अब यो भिडियो बनाउनु चाहिँ क्या क्या भन्नु। तर यस्तो कारणले तपाईँले यो डर नमान्नु होला। पहिला म भन्छु, सुरुमै कोही तालिया बज्दैन र मेरो पनि अहिले बजिरहेको छैन, मैले पनि अहिले मेहनत गरिरहेको छु, तर तपाईँले पनि यसरी मेहनत गर्नुहोस् भन्ने चाहन्छु म। सुरुमै कोहीको पनि ताली बज्दैन, सुरुमा कोहीको पनि ताली बज्दैन र लास्टमा सबैले ताली बजाउँछन्। त्यसैले आजको डेटमा होइन, भुकेर किन मरियो जाऊ त पनि तपाईँले कोही पैसा दिन्न आजको डेटमै। यार अरू के बोल्छन् त्यो हटाइदिनुहोस् के, त्यो आफ्नो फोकसमाथि, आफ्नो फोकस कन्टेन्टमाथि ख्याल राख्नुहोस् के, ध्यान गर्नुहोस्। अरूलाई ज्या बोल्न देऊ, ज्या बोल्न देऊ, तिनीहरू कोही काङ्ग्रेस जिताउने होइनन्, कुनै त्यो ठुलो मान्छेलाई उ गरेर जिताउने होइनन्। त्यसैले आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस् के, अरू जे बोल्ला नि बोल्ला त्यो मतलब छैन। त्यसैले आफ्नो कन्टेन्टलाई सोचेर आफूले कुन बाटो रोज्दाखेरि सही होला भनेर तपाईँले आफैले सोच्नुपर्छ। किनकि हामीले सोचेनौँ भने अहिले जिन्दगीमा हामीले धेरै पछुतो पर्नेछ। यदि तपाईँले होइन पढाइ छोडेर भए पनि तपाईँले गर्नुभएको छ भने, पढाइ छोड्नु भएको छ भने, तर आजैबाट तपाईँले सोसियल मिडियालाई युज गर्न सक्नुहोस्। यो सोसियल मिडिया एउटा प्लेटफर्म हो जुन हामीले बोल्न सक्छौँ, च्याट गर्न, सबै कुरा मैले अगाडि पनि भने। त्यसैले तपाईँले यसको युज गर्नुपर्नेछ र तपाईँले बोल्न पनि सक्नुहुन्छ, जहाँ गए पनि तपाईँले बोल्न सक्नुहुन्छ। यदि तपाईँले बोल्नु भएन भने तपाईँको काहीँ बोल्ने ठाउँ अथवा स्कुल कार्यक्रममा तपाईँलाई बोल्न दिनुभयो भने तपाईँले के बोल्नुहुन्छ भन्नुहोस् त? यदि तपाईँलाई कोहीले भाषणमा बोल्नुहोस् कि भन्यो भने तपाईँले के बोल्नुहुन्छ भन्नुहोस् त? र म त्यही भन्न चाहन्छु कि त्यसैले तपाईँ हर दिन नै, हर दिन मेहनत गर्नुहोस्, हर दिन मेहनत गर्नुहोस्। यदि मैले भने त सुरुमा कसैको ताली बज्दैन, पछाडि तपाईँको सबै ठिक हुन्छ। र यो हाम्रो कस्तो टेन्सन हुन्छ भने, जस्तै हामी कि जस्तै होइन ठुलो भयो भने, अब नेपालमा त त्यति अब ऊ छैन होइन, रोजगार छैन, अब भ्रष्टाचारी नेताहरू अब नेतातिर लागिरहेछन् होइन, ठुला मान्छेहरू। र अब हामीले त्यो नेतातिर लागेर हुन्छ कि हामीले युट्युबतिर लागेर हुन्छ भने, तर यो युट्युबतिर लागेर हुन्छ, नेतातिर लागेर केही फाइदा छैन। युट्युबबाट अहिले गरिब परिवारको धेरै नै रोजगार भइरहेको छ, धेरै नै परिवर्तन भइरहेको छ। अहिले युट्युबले गरिब परिवारलाई धेरै सुख दिइरहेको छ। र म त्यो भन्न चाहन्छु, तपाईँले आजबाट युट्युब च्यानल खोल्नुहोस्। यदि तपाईँले युट्युब च्यानल पनि खोल्न आउनु भने मलाई कमेन्टमा गर्नुहोस्, म युट्युब च्यानल सहीको सही कसरी बनाइन्छ, सेम टु एक ए टु जेड म सब युट्युब च्यानल बनाउनदेखि लिएर युट्युबको सेटिङ कसरी मिलाउने त्यो सब चिजहरू म तपाईँहरूलाई बताउने छु। र तपाईँ कमेन्ट गर्नुहोस्, म युट्युब च्यानल बनाउनुको लागि म एउटा भिडियो बनाउने छु। र तपाईँले भिडियो त्यो च्यानल बनाउनु भयो भने तपाईँले यो सोचेर बनाउनुहोस् कि च्यानललाई मैले अबदेखि यो च्यानलमा रेगुलर भिडियो हाल्नेछु र मेहनत पनि गर्नेछु भनेर। र त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँले हर दिन मेहनत गर्नुहोस्। अरू केही बकवास गर्छन् त्यो छोडिदिनुहोस् कि, अरू केही मतलबै छैन हामीलाई। अरू केही बोलुन्, अरू केही झगडा गरून्, अरू केही मतलब त्यसैले अरू जे गरून् गरून् के, र आफ्नो कन्टेन्टमाथि फोकस गर्नुहोस् र आजबाट मेहनत गर्न सक्नुहोस्। र प्लिज तपाईँलाई म यति नै भन्न चाहन्छु। आजको लागि धन्यवाद। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, केही मनमा केही जिज्ञासाहरू छ भने भन्नुहोला मलाई कमेन्टमा। मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मसँग जोडिन पनि नबिर्सनु होला। र युट्युब च्यानलमा तपाईँहरूले युट्युब च्यानल कसरी बनाउने मलाई भन्नुहोस्, अनि ठ्याक्क तपाईँ कमेन्ट गर्नुहोस्, म भनिदिनेछु। र तपाईँले 2 साल पछाडि 3 साल तपाईँको घरमा जिम्मेवारी आउनेछ, तब तपाईँले सोच्नुपर्नेछ कि मैले त्यति बेला गर्नुपर्ने थियो। त्यति बेला तपाईँले केही गर्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्न। त्यसैले तपाईँले अहिलेदेखि मिहिनेत गर्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्। कस्तो लाग्यो यो भिडियोलाई ज्यादा ज्यादा सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म युट्युब च्यानल बनाउन पुरा ट्युटोरियल तपाईँलाई युट्युबको सेटिङदेखि लिएर कन्ट्रीसम्म मिलाउने सबै सेटिङ, सब च्यानलको सेटिङहरू सब तपाईँले अन गर्न जरुरी छ, त्यसको म सब बताउने छु र अरू पनि नेक्स्ट भिडियोमा भेटौँला।